रोडको बाटो चाहिँ यस्तो पनि छ, त्यही भएर। पानीले
झोला चुटिएर।
Hello everyone, welcome to my another video. म चाहिँ आज घर जाँदैछु निकै पछि। अलिक म चाहिँ सन्चो पनि थिएन, त्यस्तै विभिन्न कारणहरूले गर्दा भिडियो चाहिँ आएको थिएन। आज चाहिँ बाटो चाहिँ खास अर्को हो, त्यो चाहिँ अलिक रोडबाट चाहिँ अहिले हिलो छ नि त पानी परेर, त्यस्तो भन्दा बरु पैदल मार्ग हुँदै जाऊँ, अबै घुमघाम पनि हुन्छ भनेर चाहिँ त्यताबाट हामी जाँदैछौँ बहिनी र म। हेर्दै गर्नु होला भिडियो। पछाडिदेखि त सेम म जस्तै देखिँदो रहेछस्। सेम म जस्तै देखिँदो रहेछ पछाडिदेखि त यो, तर मेरो ज्याकेट लाएर होला। हामी चाहिँ अब यो बाटो हुँदै जान्छौँ। यो चाहिँ घोरेटार भ्यू पार्कमा, भ्यू पोइन्टमा बन्दै गरेको सिँढी हो। पहिला चाहिँ यो एकदम सिधै थियो, अहिले चाहिँ यसलाई जिगज्याग पारेर बनाउनु भएको छ, तर कम्प्लिट भइसकेको छैन। हामी चाहिँ यहाँबाट जाँदैछौँ। म चाहिँ राम्रो सन्चो छैन, त्यही भएर गाह्रो गाह्रो भइरहेछ। त्यही पनि भ्लगमा त्यो अलिकति नर्मस त्यस्तो भयो भने चाहिँ अलिक नराम्रो हुँदो रहेछ क्या। अस्तिको एउटा भिडियो मैले बिरामी हुँदै हुँदै नै बनाएको थिएँ, कस्तो आफैलाई खल्लो लागिरहेको थियो क्या। अलिकति स्टार्टिङ गर्दाखेरि चाहिँ अलिक त्यो त्यस्तो नर्भसनेसबाट स्टार्टिङ गरेको चाहिँ राम्रो देखिँदैन भनेर। यस्तो पनि यहाँसम्म मात्र लगाएको छ, यसलाई के भन्छ, रेलिङ कि के भन्छ?
रेलिङ।
यता माथितिर चाहिँ छैन। यहाँनिर चाहिँ कस्तो छ भने एकचोटि सुरुमा त्यो ठाडो सिँढी बन्दाखेरि क्या, बिहानै उठेर म मोटाएको थिएँ, अनि त्यति बेला त बेसरी चिन्ता हुने नि त, अनि मोटाएको थिएँ, मर्निङ वाक जानु पर्यो भनेर आएँ, अनि बिस्तारै एक्सर्साइज गर्नुपर्छ भन्ने पनि थिएन क्या। अनि आएर खुइँ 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 हिँड्दै माथि पुगेँ, अनि खुइँ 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 हिँड्दै झरेँ। फर्केर त स्कुल जानु सकेँ, स्कुलबाट आएर सुतेको 2-3 दिनसम्म स्कुल जानु नसकेको क्या, चर्को भएर यहाँबाट। अहिले चाहिँ ठिक्क जिगज्याग बनाएर, जेट खालको बनाएर सजिलो छ, राम्रो छ।
यता चाहिँ के भन्छ यता?
यो चाहिँ हाम्रो इलाका
इलाका प्रहरी कार्यालय।
प्रहरी।
जम कस्तो राम्रो देखेको आज त, कुहिरो उग्रियो हौ।
घोरेटार बजार ल मेरो भिडियो बनाइदिए।
के ब्लगको लागि?
बजार बजार भन्दा नि स्कुल हो यो चाहिँ, हामी यहाँनिर पढेको। म चाहिँ 9देखि +2सम्म यहीँ पढेको। सगरमाथा मावि। यहाँको गेट चाहिँ भत्काएर यहाँ अर्को भवन बनाउँदै हुनुहुन्छ। यो बनिसकेपछि सायद बनाउनुहुन्छ होला अर्को गेट। तर होइन, मौसमले कस्तो साथ दिएको क्या, अघिसम्म कस्तो हुस्सु चलिरहेको थियो, लागिरहेको थियो मतलब, अहिले चाहिँ कस्तो खुलेको क्या। सायद म घर जाने भएर होला। म त खासमा हिँड्नै सक्दै छुइनँ। हामी चाहिँ यहाँ पुगिसक्यौँ, यति बाटो पार गरेर। यहाँ चाहिँ घोरेटार भ्यू पार्क भनेर लेखेको छ, तर यस्तो सफा नगरेर सबै यो कम्प्लिट भइसकेपछि चाहिँ सरसफाइको कार्यक्रम हुन्छ होला सायद। सकियो त, सकायो। घोरेटारको भ्यू देख्न सक्नुहुन्छ, तर यहाँदेखि देखिने घोरेटार यति नै हो। यहाँनिर चाहिँ हामी श्रमदान आउँदासम्म यस्तो बनेको थिएन, अहिले चाहिँ यहाँ यस्तो बनिसकेको रहेछ, राम्रो छ। यो चाहिँ हाम्रो हतुवागढी दरबार क्षेत्रको मुनिको बाटो हो, अलि चाहिँ आर्मी क्याम्प छ त्यहाँ। यस्तो बन्दै रहेछ, खुसी लाग्यो, राम्रो देखिरहेछ। खुट्टाहरू पोलेर हिँड्नै सकेको थिएन। यो यस्तो नबनाउँदाखेरि यो बाटो सरसफाइ गर्नुको लागि श्रमदान गरेको मैले पनि। यहाँ पहिला हाम्रो थकाइ मार्ने ठाउँ स्कुल आउँदाखेरि चाहिँ दैनिक लिपपोत गर्नुहुन्छ। यहाँ चाहिँ यस्तो उयो छ, उपुइ सफै छ पानी माटोको घैलामा है। पहिला हामी स्कुल आउँदाखेरि यही पानी खान्थ्यौँ कति धेरै। यस्तो शीतल मौसम छ र त यस्तो हिँड्नु चर्को भइरहेछ, बाटो चाहिँ यस्तो छ। त्यही भएर हामी पैदल मार्ग पैदल मार्ग जान आँटेको पुर्नेसम्म। रोडको बाटो चाहिँ यस्तो पनि छ, त्यही भएर हामी चाहिँ यो बाटो नहिँडौँ भनेर। हतुवागढी फुट ट्रेल चाहिँ यहाँबाट स्टार्ट हुन्छ। चैत वैशाखको बेला यहाँ लालीगुराँस पनि फुल्छ। चिसो छ पुरै यहाँनिर, प्रायः जसो पानी नपरे पनि हुस्सु लागिरहन्छ नि त, त्यही भएर प्रायः चिसै रहन्छ। पसिना। पब्लिक टोइलेटको व्यवस्था पनि छ यहाँ। डस्टबिनहरू पनि कुहिने र नकुहिने छुट्टै छुट्टै राख्नुको लागि। यो चाहिँ पसल पनि गर्नुहुन्छ। स्याटरडेतिर चाहिँ धेरै मान्छेहरू आउने बेला चाहिँ यहाँ पसल पनि राख्नुहुन्छ एकजना दिदीले। खानेपानीको धारा पनि। अनि छेउछेउमा चाहिँ रुखहरू रोप्नु भएको छ, बिरुवाहरू। चाहिँ कुहिने फोहोर, अर्कोपट्टि चाहिँ नकुहिने फोहोर। पसिनाले तर के बोल्नै सक्ने अवस्थै छैन।
कस्तो राम्रो भ्यू। लु उफ्रिउँ न एकचोटि।
उफ्रिन्छ यहाँ, कस्तो ज्वरो आएर कस्तो भइरहेछ, हात खुट्टा दुखेर गलेर मऱ्यो।
कस्तो राम्रो भ्यू देखिन्थ्यो त्यहाँदेखि, ठिक्क हुस्सु आयो क्या माथि टुप्पीमा भएको त्यो टौवासँग कस्तो राम्रो। उफ। ल डाँडामा पुग्यौँ।
यता चाहिँ नदेखाउने, एकछिन बस्नु पऱ्यो, म त लास्टै सक्दैछु क्या।
थकाइ मार्दै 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 जाँदैछौँ। कस्तो तर यहाँनिर चाहिँ मौसमै खुलेन क्या, यहाँदेखि पारी कस्तो राम्रो देखिन्छ। सबै कुहिरोले ढाक्यो, हामीले केही पनि देखाइनौँ। बोल्ने मेलो पनि केही छैन, गफ त हुन्छ, अब त्यो पर्सनल घर आएपछि हुन्छ। केही देखिएकै छैन, नत्र म देखाउँथेँ नि सबै।
चखेवाको जस्तो देखिन्छ भने।
चखेवाको छुट्टै सुन्दरता छ, यहाँको छुट्टै सुन्दरता छ नि। त्यसो त
बेटी।
खुट्टाहरू पोलेर खुट्टा चाहिँ चिसो हुन्छ कि भनेर फुक्कालीवरी हिँडिरहेको छु। कस्तो घोच्नु चाहिँ घोचिरहेको छ कि।
जुकाले अहिले
यो बिसन्चो हुनु पनि साह्रै नमन छ। यस्तो भेषले त कस्तो देखेको।
जम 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 जम।
5 बज्न आँटिसक्यो कि हिँड्न नसकेर कस्तो खतम भएको छैन। अब चाहिँ यहाँदेखि चाहिँ जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल।
तर एकदम सुनसान है, बानी नहुने मान्छेलाई त एकदम डर लाग्छ।
सुनसान
हामी त हिँड्दै गरेको अनि आफ्नो ठाउँ पनि हो, त्यही भएर डर लाग्दैन।
तर अहिलेसम्म हाम्रोतिर चाहिँ यसरी हिँड्दाखेरि डराउनु पर्ने अवस्था चाहिँ छैन कि। कस्तो राम्रो फुल क्या। म त फुल त सानो भए पनि मेरो आँखाले देखि पो हाल्छ त। फुल लभर हो म चाहिँ।
यता यता
वाउ,
यहाँ म भिडियो बनाइदिन्छु। त्यो घुमेको कि ए जुका साँच्ची।
जुका गाडीमा कस्तो चिप्लो छ नि बाटो है, तर म चाहिँ नष्टै भएन र खाली खुट्टै हिँड्दैछु। अगाडिबाट मात्र उज्यालो आउनु थाल्यो, पछाडिदेखि त खत्तम आउनु थाल्यो त। तँ पनि म जत्रै मोटाइछस् अनि म जस्तै देखिँदैछु, सेम पछाडिदेखि त म जस्तै।
पहिले त भन्दा कति मोटो थियो, यत्रो यत्रो गाला देखिन्थ्यो त्यो गरेर मेरो आँखै नमुना मात्र थियो। अन्त
ज्याकेट पनि खोल्नु पर्यो।
तर
यहाँ यस्तो रहेछ उयो
बच्चामा हामी यस्तो खेलाउँथ्यौँ नि,
बिहेमा लोखण्डीहरूलाई, लोखण्डाहरूलाई, सोल्टीहरूलाई सोल्टिनीहरूले उनेर लगाइदिन्छ त यो लोखण्डा बस्ने लोखण्डी बस्नेलाई। हाम्रो कल्चरमा चाहिँ है यसको माला, यसको गरगहनाहरू बनाएर हामी लगाइदिन्छौँ सोल्टी सोल्टिनीहरूलाई।
फेरि डिजाइन डिजाइनको बन्छ नि है।
टोपी छुट्टै हुन्छ, तर सोल्टिनी को हो चिन्दैन, मुख नाक मुख छोपेर पुरै चिन्दैन। अनि त्यो नाच चाहिँ कस्तो हुन्छ भने पुरै होइन, त्यो सोल्टिनीहरू चाहिँ पुरै छोपिराखेको हुन्छ, सोल्टीहरू चाहिँ उताबाट बेहुलापट्टिको चाहिँ सोल्टीहरू हुन्छ। अनि सोल्टिनीहरूले चाहिँ स्याहार्नुपर्छ, जाँड रक्सी के खान्छ होइन त्यही अनुसार दिनुपर्छ। अनि नाच्नुको लागि तान्नुपर्छ। नाच्दाखेरिको त्यो सोल्टीहरूको चाहिँ कोसिस मात्र मेरो सोल्टिनी चाहिँ को रहेछ भनेर त्यो पुरै आफूले चाहिँ त्यो पुरै जोगाउनुपर्छ क्या, आफ्नो त्यो मुकुन्दो छोपेको हुन्छ नि मुख, त्यो चाहिँ जोगाउनुपर्छ क्या। त्यति त्यतिमा सकिजान्छ। चिप्ले किरा औषधि
हाम्रोतिर चाहिँ पाउँछ होइन,
औषधि फुटरेल। यहाँ चाहिँ प्लास्टर भएको छैन, तर यस्तो खालको मलाई झन् धेरै राम्रो लाग्यो। त्यो प्लास्टर भएको भन्दा यत्तिकै पनि मलाई त राम्रो लाग्यो। हामी त सङ्खाम पुग्न आँट्यौँ होइन,
यो अब यो कटेसी
यो त सर्टकट छ नि त तल्लोको भन्दाखेरि सङ्खाम पुग्नु चाहिँ।
हामी अहिले सरासर गएको भने घर पुगेर कति काम भ्याइसक्थ्यौँ।
पहिला चाहिँ यो बाटो हिँड्थ्यौँ नि। भ्यू टावर आउनुको लागि चाहिँ रोड पनि आउँछ, आउनु चाहिँ यो चाहिँ रोड हो। अनि हिँड्नेहरूको लागि चाहिँ यो फुटरेल। ला पानी पर्नु थाल्यो के हो यो?
होइन, यो ऊ यस्तो सेप।
पानी पर्नु थाल्यो। यो रोडबाट पनि आउनु सक्नुहुनेछ। यहाँ चाहिँ सोलिङ गरेको छ। त्यो परको भ्यू नछुटाउनको लागि चाहिँ हिँड्दै आएकै राम्रो। तपाईँहरूलाई हतार छ सङ्खाम चुलीको चुलीबाट अनि भ्यू टावर हेर्नु मन छ भने मात्र, त्यति मन छ भने चाहिँ तपाईँहरू यो बाटो हुँदै पनि आउन सक्नुहुनेछ है। हाम्रोमा चाहिँ फेरि यो हुसु चाहिँ 12 महिना यस्तै हो, घरिघरि मात्र खुल्छ, प्रायः यस्तै हो। त्यही भएर हामीलाई चाहिँ नौलो लाग्दैन।
यहाँदेखि माथितिर गयो भने चाहिँ जे होस् यहाँनिर भ्यू टावर बनाएको छ।
तिन तला।
त्यहाँ चाहिँ हामी जाँदैनौँ। तिन तले कहिलेकाहीँ मेरो फोटोहरू, यो चाहिँ गेट हो, मेरो फोटोहरू हेर्नुहुनेले चाहिँ देख्नुभएको हुनसक्छ, मैले त्यहाँको भिडियोहरू बनाएर छु। पानी पनि पर्यो, जुकाहरू पनि छ, ढिलो पनि भइसक्यो कि, अँध्यारो अँध्यारो, त्यही भएर हामी सरासर जान्छौँ। अब नेक्स्ट भिडियोमा अर्को पटक। पानीले त्यही पनि अब पुग्छौँ हामी। तर यहाँदेखि मुनि चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ कि, त्यो चाहिँ हामीले खिच्नै पाइनौँ। अब यस्तो छ। हामी पिकनिक पनि आउँछौँ, यो चाहिँ हाम्रो पिकनिक स्पोट पनि हो।
दुईटा छाता छ त, एउटा त्यहाँ झोलामा।
छाता एउटा मात्र भनेको त दुईटा रहेछ, यसले नि बोकेको रहेछ। अब यसरी भ्लग बनाउने।
तर माथि
आयु म घर गएर हो कि क्या पानी परेको अरे क्या।
भने भिडियो बनाइदिन्छु छाता ओढेको। हावा एकदमै।
अरू केही होइन होइन, यहाँदेखि मुनि अनि त्यसको यहाँदेखि पारी देखिएको मलाई भ्यू चाहिँ ओभर धेरै राम्रो लाग्थ्यो। यो चाहिँ म देखाउन चाहन्थेँ, मैले अस्ति सर्ट भिडियो लगाएको थिएँ नि त्यो ठाउँ, तर भएन, यस्तो भयो मौसम।
चिप्लो पो रहेछ।
चिप्लो छ नि अघि खाली खुट्टा, त्यही भएर म हिँड्नु नसकेको। हिँड अगाडि म भिडियो बनाइदिन्छु। पानीले गर्नु गऱ्यो आज।
अन्त
भयो,
दामी भिडियो बनाऊँ भनेको पानीले गर्दा डिस्टर्ब गर्यो।
भयो नटक पनि झर्नु बाँकी छ। खुट्टै दुख्यो। आमामा जुका
जुका
कस्तो खाइसकेछ यहाँ। किन्दैन फेरि।
हातले गर्न।
मलाई टाउको लाग्छ क्या अरूभन्दा नि, म त सपनामा पनि देखिरहेको छु, कसम हो। अनि भूतको फिल्म हेरेर सुत्यो भने भूतको भूत मात्र देख्छु, भन्नै सक्दिनँ कस्तो राम्रो भनेर। यसरी यहाँ फोटो निकाल्दैन कस्तो आउँछ। बस अप्ठ्यारो छ। भयो।
मेरो कपाल त बिग्रिँदैन।
अब कति घाँस बोक्नुपर्छ।
यो त नि मलाई कपाल त झोलामा पुगेको भन्छ होला।
अनि घर जाँदा यसरी माया लाग्छ तुम दमैमा।
राम्रो परायो भने त तिर्दिन्छ।
आम्मामामामा हावाले त उडाइलाला जस्तै गर्छ त। अह
त्यो ज्याकेट बनायो भने म चोली बनाएर
यो मेरो ज्याकेट त चोरी जान्छ अब।
हामी चाहिँ यहाँ हावाले
झोला चुडिएर आइदिएन, अब तन्किजान्छ होला, मेरो ज्याकेट नमिल्न सक्छ।
झोला चुटिएर मिल्छ हौ, यो त वाटरप्रुफ हो नि त।
वाटरप्रुफ चाहिँ तन्किहाल्छ।
हावाले कस्तो गर्दैछ छाता। आचु। उकालै उकालो। यो चाहिँ के यस्तो ठुल्ठुलो भएको सिँढी रहेछ यहाँ चाहिँ। यहाँ सिँढी जस्तै। यहाँनिर चाहिँ अलिक पछि लेउ लाग्यो भने चाहिँ
नजानेको है।
खुस्किन्छ है मान्छे, साँच्ची भनेको। उताको बरु ठिकै छ कि, यस्तोमा त कहाँ त नि, अनि लेउ लाग्यो भने त हुँदैन नि। हो, यत्तिको भयो भने चाहिँ बरु ठिकै कि, यस्तोमा त स्वार जान्छ नि त। हेट, केयरफुल गरेर हिँड्नु होला यहाँ चाहिँ। यस्तो छ नि, यत्रो यत्रोमा त लेउ अहिले लाग्न सुरु भइसक्यो। अनि चाहिँ हुचिलुङ्गो कस्तो, तर देखिएकै छैन, चाहिँ छुट्टै उठेको जस्तो क्या। हावा यस्तो चल्दैछ स्टिल। तेरो भिडियो बनाइदिँदैछु। तर पछाडिदेखि त त्यो मेरै ज्याकेट लगाएर होला, सेम म जस्तो। कहिले त्यस्तो देखेको थिइनँ, दुरुस्तै मै भन्छ पछाडिदेखि हेऱ्यो भने त। तर मेरो ज्याकेट भनेर चाहिँ त्यो बिल्ला गर्नुको लागि भनेको होइन कि, साँच्चीकै क्या, सेम टु सेम क्या। कस्तो राम्रो आएको तर भिडियो। सेम। ओइ, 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 बिस्तारै है। ल, फाइनल्ली हामी चाहिँ पुर्ने डाँडा झर्न लाग्यौँ, झर्न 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 लाग्यौँ। सिँढी चाहिँ यहाँसम्मै छ। यहाँ एन्ड एन्ड भए बित्तिकै फेरि अर्को दिमालुङ पार्क छ यहाँनिर, जहाँ चाहिँ हाम्रो साकेला लाग्छ, चिन्डुहरू छ। अब त्यही हो, मसँग फ्रेन्ड हुनेहरूले चाहिँ देख्नु भएको होला फोटोहरू। अब त्यो चाहिँ अहिले मैले देखाउन सकिनँ है, मोबाइलमा चार्ज पनि अलिक कम कम छ, धेरै फोटो खिचेछौँ क्यार, त्यही भएर हामी भ्लग सायदै क्लोज गर्छौँ। हाम्रो सिँढीको चाहिँ the and भइसकेको छ। यहाँदेखि हामी बनाउँदिनौँ भ्लग। यी यतानिर त्यो दिमालुङ पार्कहरू देखाउनु भन्दै थिएँ, भएन। भोलि पर्सि हामी घुम्न आउँछौँ फेरि, घर नजिकै त हो। यो चाहिँ पुर्ने बजार, पुर्ने बजार हेर्नु यस्तो छ। आयो, यहाँदेखि चाहिँ अब हाम्रो 4 मिनट 5 मिनट जति लाग्छ होला खुइँ खुइँ गयौँ भने चाहिँ।